हाम्रै निजगढमा यस्तो मिठो र पिरो खसीको भुटन पाउँछ भनेर मैले सोचेको पनि थिएन साथीहरू। सो फाइनली साथीहरू, आज चाहिँ म फर्स्ट टाइम गइरहेको छु द चुलो रेस्टुरेन्ट, त्यो पनि हाम्रै निजगढको जस्ट पेट्रोल पम्पको साइडमा छ र चङ्खी रेस्टुरेन्टको अपोजिटमा छ साथीहरू। र आज चाहिँ मसँग छ तपाईँहरूको फेभरेट अर्पिता बहिनी। जाने बित्तिकै चाहिँ मैले चिकन बिरयानी मगाएँ साथीहरू, मात्र 380 रुपियाँमा, किनभने अर्पिता बहिनीलाई चाहिँ लास्टै चिकन बिरयानी खान मन थियो। सो त्यही भएर चाहिँ मैले अर्पिता बहिनीको लागि चाहिँ चिकन बिरयानी मगाइदिएँ र मैले पनि टेस्ट गरेको त ओ my God साथीहरू, कस्तो मिठो भएको थियो। त्यसपछि मैले मगाएँ खसीको भुटन मात्र 300 रुपियाँमा साथीहरू, यस्तो मिठो र पिरो भएको थियो नि साथीहरू, ओ my God. हरियो खुर्सानी, प्याज र नुनको फ्लेभरले चाहिँ साथीहरू बब्बालै रोल प्ले गरेको थियो। तपाईँहरू पनि भुटन खानु मन छ भने एकचोटि प्लिज भिजिट गर्नु साथीहरू। त्यसपछि मैले मगाएँ चुलो रेस्टुरेन्टको एकदमै स्पेसल फुड साथीहरू। त्यसमा चाहिँ रहेको छ सादेको वाइवाई चाउचाउ, सादेको आलु, गोथे मोमो अनि क्रिस्पी चिकन फ्राई। र यो चाहिँ हामीहरूले चाहिँ फर्स्ट टाइम गोथे मोमो ट्राई गरेको, जुन चाहिँ एकदमै मिठो भएको थियो। क्रिस्पी चिकन फ्राई र सादेको वाइवाई चाउचाउ साथीहरू बब्बालै मिठो भएको थियो। चाहिँ म फर्स्ट टाइम ट्राई गरेको सादेको वाइवाई चाउचाउ। सादेको आलुमा चाहिँ नुन कमै थियो साथीहरू। र अहिले चाहिँ दसैँको अफर पनि चलिरहेको छ साथीहरू, 5000को बिल भयो भने चाहिँ 10% अफ छ है। खसीको भुटन चाहिँ ट्राई गर्नै पर्छ साथीहरू, एकदमै मिठो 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 भएको थियो है।